हितैको मायालाई छेको डाँडैले, बल्छी काँडैले,
यता घुम्नु। म घुमाउँछु
आमा।
हितैको मायालाई छेको डाँडैले।
ल, बल्छी काँडैले हितको मायालाई छेक्यो डाँडैले।
एकदम राम्रो रहेछ, सोचे भन्दा पनि राम्रो होइन।
हजुर।
यस्तो त अब कसैले पनि गरेको थिएन नि त होइन। यस्तो आफ्नो समयलाई चाहिँ व्यतीत गरेर कसैले पनि गर्दैन नि त होइन।
ओहो
मान्छे स्वार्थी हुन्छ, स्वार्थ लुटेर मात्रै गर्न खोज्छ।
ओहो,
तर यहाँ चाहिँ अब टिकट पनि सस्तो रहेछ राम्रो।
कति रहेछ?
कुरो मिलेन साइला, कुरो मिलेन,
र पारा मिलेन जेठा पारा मिलेन, कुरो मिलेन साइला कुरो मिलेन भनेर तपाईँले चाहिँ गाइदिनु भयो।
पारा मिले।
तर गजबको सुन्यो क्या, दामी सुन्यो।
यहाँ अर्थ के छ भने नेपालभरि नै जस्तो लाग्छ मलाई सस्तो खाना क्या यहाँनिर।
ओहो है,
नेपालभरि नै 150मा मजाले मासु भात खान पाइन्छ।
नेपालभरि। ओ my, पैसा है,
सबैभन्दा ठुलो पैसै नै हो, पैसैले गर्छ, जे गराउँछ पैसाले गर्छ।
जे गर्छ पैसाले गर्छ है। चाहना चाहिँ ठुलो छ भनौँ न होइन।
चाहना चाहिँ अब एउटा आशाले बाँचेको जिन्दगी हो।
ओहो हो होइन, दिनको 1000-1500 भन्नु राम्रो कुरो होइन।
आशा अब केही न केही गर्नै पर्यो। त्यत्तिकै ठिकै छ, अब राम्रो
लगभग महिनाको 35,000 जति, 30-35 हजार त होइन हुँदो रहेछ। भनेपछि कहिलेकाहीँ चाहिँ यसो विदेशतिर अझै धेरै कमाउनु जाउँ भन्ने लाग्दैन तपाईँलाई
कमाइन्छ। खै म त सोचै आएन हौ विदेश।
है?
आधी उमेर त अब चिप्लिन आँटिसकेको, हेर्दा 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 हेर्दै अब कुन बेला कति बेला के हुन्छ थाहा हुँदैन।
इन्टरनेटको माध्यमबाट हेरिबस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चन्द राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2082 साल 3 महिना, आज 5 गतेको दिन र 5 गतेको दिन चाहिँ म ट्याक्क श्रम संस्कृति पार्कमा आइसकेको छु। पछिल्लो अवस्था के कस्तो रहेछ त, धेरै भयो नआएको है। र म चाहिँ श्रमदान चौतारी, त्यसरी आराधरन र मौनता क्षेत्र र गोर्खा चौतारीसम्म जानेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। पछिल्लो अवस्था के कस्तो रहेछ त हजुरहरूलाई म जानकारी दिनेछु। र म जाँदैछु। अनि यता चाहिँ पर चाहिँ हाम्रो भाइले गीत बजाइरहनु भएको छ नि, यहाँ एउटा शिष्य नाच्नु हुँदैछ।
सारङ्गी तार जस्तो खुकरी धार जस्तो बल्छी काँडैले हितैको मायालाई छेको डाँडैले, बल्छी काँडैले
यता घुम्नु। म घुमाउँछु
आमा।
हितैको मायालाई छेको डाँडैले।
ल, बल्छी काँडैले हितको मायालाई छेक्यो डाँडैले भने गीत।
भनेपछि तपाईँको आउने चाहिँ कुन त? होइन, अर्कै हो।
हजुर।
जीवन कोसीको तीर जस्तै, कोसीको तीर जस्तै,
आमा यता हेर्नु त।
अप्ठ्यारो छ बल्छी।
पुरा नाच्नु हुँदै थियो नि तपाईँ त।
म त नाच्छु त, बेला बेला रमाइलो लाग्छ क्या नाच्नलाई।
हो, आमालाई नचाउनु खोज्नु पो मान्नु भएन है। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी इटहरीबाट हुन्छ हो तपाईँ?
इटहरीबाट हो? हजुर, मेरो उमा अनलाइन टिभी।
ए
ए, इटहरीबाट आउनुभएको घुम्न?
हजुर, आमालाई घुमाउनु पाहाडबाट आउनुभएको थियो, भुसुरबाट, त्यही भएर घुमाउनु।
ए ए ए घुमाउनु ल्याउनु भएको, पहिलोचोटि ल्याउनु भयो?
हजुर हजुर, पहिलोचोटि।
ए तपाईँ चाहिँ आइराख्नु भएको छ है पहिले हो?
म पनि फर्स्ट टाइम हो।
ए फर्स्ट टाइम हो। कस्तो लागिरहेछ है?
एकदम रमाइलो, एकदम गाउँघरमै भएको जस्तो फिल भइरहेछ।
भनेपछि पहिलो होइन प्रवेश गर्ने बित्तिकै यसरी है यो सारङ्गीको धुनमा होइन गीत।
त्यहाँमाथि हाम्रो भोजपुरकै हुँदो रहेछ क्या उहाँ सारङ्गीवाला पनि, त्यही भएर रमाइलो लाग्यो आफ्नो ठाउँको मान्छेले गीत गाउँदा, अनि फेरि आफै नाच्नु मन लाग्यो कि।
हजुर है, खुब राम्रो नाच्नु हुँदो रहेछ नि।
राम्रो त आउँदैन, यसो हल्का हल्लिएको मात्र।
हजुरको शुभ नाम
सुस्मिता श्रेष्ठ।
के भन्नुभयो?
सुस्मिता श्रेष्ठ।
सुस्मिता श्रेष्ठ हुनुहुन्छ।
हजुर,
र अब भर्खर त आउनु हुँदो रहेछ है घुम्नु अब सुरु होला।
अब सकिन सकिन लाग्यो।
ए घुमेर फर्किनु भयो भनेपछि कस्तो लाग्यो त? अलिकति अब पहिलोचोटि रहेछ, थोरै जानकारी दिनुहोस् न। अब फेसबुकमा।
एकदम रमाइलो, एकदम राम्रो रहेछ, सोचे भन्दा पनि राम्रो होइन।
हजुर।
यस्तो त अब कसैले पनि गरेको थिएन नि त होइन। यस्तो आफ्नो समयलाई चाहिँ व्यतीत गरेर कसैले पनि गर्दैन नि त होइन। मान्छे स्वार्थी हुन्छ, स्वार्थ लुटेर मात्रै गर्न खोज्छ।
ओहो,
तर यहाँ चाहिँ अब टिकट पनि सस्तो रहेछ, हाम्रो 20 रुपियाँ रहेछ एकजनालाई मात्र, सस्तो रहेछ।
कति रहेछ टिकट मात्रै? 20 रुपियाँमा है दिनभरि घुम्नु पनि पाइने होइन।
हजुर, मजाले पाइने रहेछ।
र भनेपछि अब यति राम्रो ठाउँ
यहाँ चाहिँ पैसा नभएको मान्छेहरूले पनि आफ्नो मन खुसीले घुम्न सक्ने रहेछ क्या। अब कोही ठाउँ कति 200-400 मान्छे पैसा नहुने पनि त हुन्छ नि, सबैजना हुने मात्रै हुँदैन।
हो है
त्यही भएर एकदम सस्तो सुलभ, एकदम राम्रो।
है। र अझै अरू ठाउँ धेरै राम्रो राम्रो छन् होइन, धेरै पैसा पनि लाग्ने, अनि यति राम्रो राम्रो ठाउँ नगएर तपाईँहरू चाहिँ यही श्रम संस्कृति पार्कमै आउने चाहिँ किन इच्छा लाग्यो?
हजुर, हामीलाई चाहिँ, म चाहिँ एकदम प्रकृतिमा रमाउने मान्छे हो, त्यही भएर एकदम प्रकृति चाहिँ एकदम हराभरा त्यसमै रमाइराख्न मनपर्छ।
हजुर।
त्यही भएर आमालाई पनि एकदम त्यसै मनपर्छ, त्यही भएर लिएर आएको।
ए र अब यति राम्रो ठाउँ है, मेरो हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको है, त्यो भएर पनि होला सायद होइन।
त्यही त। हजुर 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 हजुर, हेर्न एकदम रहर थियो, पहिले पहिले टिभीमा हेरिन्थ्यो, मोबाइलमा हेरिन्थ्यो, अब प्रत्यक्ष हेर्न पाइयो, एकदम
ए भनेपछि यो टिभीमा मोबाइलमा हेर्दा र यो प्रत्यक्ष हेर्दामा फरक के पाउनुभयो तपाईँले?
सेम छ, फरक केही त्यस्तो केही छैन, छैन छैन, एकदम रियल के, जस्तो क्याम उसमा थियो नि रियलै देखियो क्या।
अलिकति छैन? अरू हजुर कति कुराहरू त अब होइन त्यो हामीले होइन फिल्ममा जस्तै फिल्ममा अरे टिभीमा हेरेको र प्रत्यक्ष हेर्दा थोरै फरक हामी भेट्छौँ नि, तर नि यहाँ चाहिँ छैन छैन है,
होइन, कति कुरा छुटेको, हजुर थोरै फरक त हल्का छ नै, त्यस्तो साह्रो छैन, रियल छ
जे छ त्यही छ है।
एकदम रियल।
सो खुसी लाग्यो एकदम तपाईँसँग कुराकानी भयो।
मलाई पनि खुसी लाग्यो तपाईँसँग भेट्न पाउँदा। हजुरको शुभ नाम के भन्नु?
मेरो उमा चामलिङ हो र मेरो चाहिँ उमा अनलाइन टिभी है, हजुरले सर्च गरेर हेर्नु सक्नुहुनेछ।
ओके, हस्, thank you, welcome.
हस् ओके ल, thank you. र दर्शक पनि उहाँहरू चाहिँ इटहरीबाट आउनुभएको रहेछ।
कुरो मिलेन, कुरो मिलेन,
अनि ल यता हाम्रो भाइले चाहिँ भीषण दाजुको स्वरमा रहेको गीत, मेरो हर्क साम्पाङ राईज्यूको शब्द सङ्गीतमा रहेको गीत गाउनुहुँदैछ।
कुरो मिलेन, कुरो मिलेन। काम गर्ने तिमी बाठा दिनभर गफ गर्ने, कुरो मिलेन ए साइला, कुरो मिलेन, कुरो मिलेन ए साइला, कुरो मिलेन।
पारा मिलेन गीत गाउनुहुँदैछ सारङ्गीको धुनमा, एकदम गजबको सुन्या छ।
जान्छौ विदेश तिमी बाठा दिनभर गफ गर्ने, कुरो मिलेन काइला, कुरो मिलेन, कुरो मिलेन साइला, कुरो मिलेन।
हजुर नमस्कार। पारा मिलेन गीतलाई तपाईँले कुरो मिलेन ढालिदिनु भयो नि त है।
त्यो त धेरै ठाउँ नमिलिरहेको छ, खालि वाद विवादमा मात्र बसिरहनु भएको छ।
र है हाम्रो यो गीत चाहिँ होइन हाम्रो भीषण मुकारुङ दाइज्यूको स्वरमा रहेको छ होइन, मेरो हर्क साम्पाङ राईज्यूको शब्द सङ्गीतमा।
उहाँको शब्द अनि उहाँले चाहिँ गीत गाउनुभएको नि।
आहा। र पारा मिलेन जेठा पारा मिलेन कुरो मिलेन साइला कुरो मिलेन भनेर तपाईँले चाहिँ गाइदिनु भयो।
पारा मिले।
तर गजबको सुन्यो क्या, दामी सुन्यो।
धन्यवाद।
र आज तपाईँ कतिखेर आएर बस्नुभयो यहाँ?
आज म कति 11-12 बजीतिर आएको थिएँ, पानी परेको परे गरेर तल एकछिन बसेँ, अनि त्यहाँदेखि चाहिँ पानी रोकेपछि यहाँ आएर बसेको।
ए ए अह अह र सधैँ हाम्रो अर्को भाइ आएर बस्नुहुन्थ्यो है, तेजेन्द्र भाइ।
हजुर, तेजिन्द्र आएर बस्थ्यो, तेजिन्द्र चाहिँ घर गइरहेको छ, अनि त्यही भएर चाहिँ म आएर बसेको।
ए प्रायः तपाईँ चाहिँ कमै आउने गर्नुहुन्छ है?
म चाहिँ अलिक कमी कमी नै आउँछु होइन, फेरि प्रायः सबै ठाउँतिर पुगिरहन्छु, तेर्सुङतिर पनि जान्छु, कोही बेला उता इलामतिर पनि पुगिरहेको हुन्छु।
ए ए अह नै सबैतिर भ्याउनुहुन्छ।
म सबै ठाउँ जस्तै अब जहाँ जहाँ मान्छे पर्यटकहरू आउँछ त्यहीँ त्यहीँ नै
र भनेपछि सबै ठाउँतिर चाहिँ तपाईँ अब भिजिट गर्दै भाग्यमानी गर्दै सबैतिर चाहिँ आफ्नो होइन कलालाई होइन प्रस्तुत गर्दै हिँडिराख्नु भएको छ।
कला देखाउँदै। हजुर,
र यति सबै ठाउँतिर जाँदै गर्दा चाहिँ सबभन्दा तपाईँलाई मन परेको ठाउँ चाहिँ कुन होला
सबभन्दा मन परेको अब हाम्रो भोजपुरतिरको मेन ठाउँ त धरानै हो नि।
है?
पहाड भोजपुरतिरको भोजपुर, अनि यता सङ्खुवासभा, चैनपुर, खाँदबारी, सङ्खुवासभा, यिनीहरूको त मेन ठाउँ त धरानै हो नि।
धरान है।
मेन जक्सन त धरानै ठिक छ,
जता गए पनि जे गरे पनि होइन पूर्वै रमाइलो पूर्वै घमाइलो भने जस्तो होइन, धरानै रमाइलो छ है।
धरानै ठिक छ, पूर्वै रमाइलो, त्यस्तै धरानै रमाइलो छ। फेरि यहाँ अर्थ के छ भने नेपालभरि नै जस्तो लाग्छ मलाई सस्तो खाना क्या यहाँनिर, नेपालभरि नै 150मा मजाले मासु भात खान पाइन्छ यहाँ धरानमा।
ओहो है, नेपालभरि। ओ my God है, धरानमा यति सस्तो छैन। अह
होइन, अब त्यस्तै खालको महँगो ठाउँतिर गयो भने महँगो पनि छ, तर त्यो आफू बाँच्ने र अलिअलि केही कमाउँ केही गरौँ भन्ने सोच विचार भएको मान्छेलाई चाहिँ 150मा खाना मजाले पाइन्छ।
अह अह धरानमा एकदम सुविधा।
सुविधा।
झनै अझै भेज त झन् 120 होइन, 120मा होइन।
भेज त अझ सस्तो, 120मा पाउँछ,
आहा, भनेपछि धरानमा धेरै सुविधा सस्तो छ, रमाइलो घमाइलो छ।
धेरै सस्तो छ, सुविधा छ, सस्तो छ, रमाइलो पनि छ।
र त्यसै गरी तपाईँ अब यो सारङ्गी बजाउँदै सारङ्गीको तालमा होइन गीतहरू धेरै राम्रो राम्रो मिठो मिठो स्वरमा गाउनुहुन्छ, लयहरू त्यस्तै मिठो निकाल्नुहुन्छ है, धुनहरू त्यस्तै मिठो।
हजुर हजुर,
लगभग कति वर्ष भयो तपाईँ यो क्षेत्रमा?
मैले त सारङ्गी बजाएर हिँडेको त 7 वर्षको उमेरदेखि हो।
ए अह, बोकेर होइन है?
त्यस बोकेर चाहिँ हिँडेको, बजाउन चाहिँ जानेको थिइनँ।
ए अहिले चाहिँ पुरै आउँछ?
बोके जस अलिअलि आउँछ भनौँ न। अब अरूको अगाडि चाहिँ धेरै नै आए जस्तो हुन्छ, अरूलाई चाहिँ त्यस्तो लाग्छ, तर आफूलाई चाहिँ त्यस्तो लाग्दैन, त्यस्तो जानिसकेको छु जस्तो लाग्दैन।
ए आहा अँ हो हो, आफूलाई फेरि यो आहा जति अब सिक्यो त्यति यो चाहिँ अब होइन सागर जस्तै बगिरहेको छ होइन।
एउटा यो पढाइ जस्तै हो क्या, यो पनि पढाइ जस्तै, पढेर पनि कति नै पढेर सकिँदैन।
हो ओहो हो,
अनि यो बाजाहरू बजाएर पनि कति नै बजाएर पनि जानेको छु जस्तो आफूलाई लाग्दैन।
आफूलाई लाग्दैन। र त्यसै गरी तपाईँ अब यो बाजा मात्रै बजाउँदै हुनुहुन्छ कि गीतहरू पनि तपाईँले गाउने गर्नुभएको छ स्टेजतिर या र आफ्नै गीतहरू निकाल्नु भएको छ?
मेरो आफ्नै गीतहरू त छैन, म चाहिँ खालि अरू अरूकै गीत गाउने,
छैन है? ए ए अरू केही गीत मात्रै।
अनि मान्छेले फेरि यस्तो पनि हुन्छ, अहिले आफ्नै गीत गायो भने खासै मान्छेले चलेको सुनेको जानेको हुँदैन।
आहा हो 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 हो,
अनि अरू अरूको गीत चाहिँ प्रायः मान्छेले सबैले सुनेको हुन्छ, जानेको हुन्छ, अरे यसले पनि पो यो गीत गाउन जानेको रहेछ त भन्ने खालको हुन्छ।
अह है।
अनि त्यही भएर प्रायःमा चाहिँ अरू अरूकै गीत गाउँछु।
भनेपछि आफूले आफ्नै शब्द सङ्गीतमा निकाल्नु भएको छ गीतहरू, रेकर्ड गर्नुभएको छ अहिलेसम्म?
छैन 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 छैन,
छैन है? के छ चाहना?
खै रेकर्ड चाहिँ गर्नुपर्ने भन्ने चाहना छ। अब हेर्दै सबैभन्दा ठुलो पैसै नै हो, पैसैले गर्छ, जे गराउँछ पैसाले गर्छ।
है पैसा है, जे गर्छ पैसाले गर्छ है, चाहना चाहिँ ठुलो छ भनौँ न होइन।
चाहना चाहिँ अब एउटा आशाले बाँचेको जिन्दगी, आशा अब केही न केही म गर्नै पऱ्यो, अनि त्यही भएर हेर्दै जाउँ।
हो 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 हो। तपाईँ यो सारङ्गी बाहेक अरू के गर्नुहुन्छ यो गीत गाउनु बाहेक?
म त खेती किसान,
खेती किसान है। भनेपछि तपाईँ प्रायः आफ्नै गाउँतिर बस्नुहुन्छ?
आफ्नै गाउँतिर पनि बस्छु,
माथि आधा यता आधा हो? ओहो
भोजपुरमा आधी बस्छु अनि आधी यता।
ए दुईतिरै भ्याउनुहुन्छ है। भनेपछि
अहिले त सजिलै छ, गाडीहरू पुगिहाल्छ गाउँमै।
अह अह
पहिले चाहिँ 4-5 दिन हिँडेरै जानुपर्थ्यो यहाँबाट, पहिले पहिले चाहिँ।
हो
अहिले त त्यस्तो छैन, अहिले त 5 बजी हिँड्यो भने 10 बजी खाना खान पुगिहालिन्छ,
ओहो है, बिहान 5 बजी गयो भने 10 बजी घरमा पुग्यो, आज गएर आजै आउनु पायो।
10 बजी पुग्छ।
ओहो। र यो क्षेत्रबाट चाहिँ कतिको तपाईँलाई फाइदा राम्रो भइरहेको छ?
त्यस्तो छ।
जिन्दगी त एकदम गाह्रै छ चलाउनु होइन, चलाउनु गाह्रो पनि छ सजिलो पनि छ।
सोधिहाल्नुभयो, धन्यवाद तपाईँलाई पनि। यो क्षेत्रमा चाहिँ के छ भने अब कोही बेला हुन्छ पनि, कोही बेला हुँदैन पनि। त्यही अलिक भएको दिन जोगाएर राख्ने हो अलिकति।
ए
अब कति जोगिन्छ, खाना बस्नु त सबैले खानै पर्छ, बस्नै पर्छ।
पऱ्यो पऱ्यो ओहो।
अनि त्यो बचेको पैसा घरमा राख्ने लाने, घरमा आफूले मात्रै खाएर पनि हुँदैन, घरमा पनि खानै पर्छ।
ए फ्यामिलीलाई है। आहा
घरको मान्छे पनि नखाइकन बाँचे त हुन्थ्यो नि, आफूले त खाँदा बाँच्दैन, खानै पर्छ उनीहरूले पनि।
गाह्रो छ गाह्रो छ।
अनि अलिअलि यसो हुन्छ।
भनेपछि तपाईँले नि अब उता फ्यामिलीलाई पनि हेर्नुहुन्छ यही क्षेत्रबाटै?
यही क्षेत्रबाट।
भनेपछि दिनमा कति जति हुन्छ कमाइ, नडाँटी भन्नुपर्दा?
दिनको त्यही 1000-1200, 1000-1200, कोही बेला 1500-1600 पनि हुन्छ।
ए नर्मली ए नहुँदा पनि 1000-1200 चाहिँ
नहुँदै चाहिँ भन्न सकिन्न, नहुँदा चाहिँ नहुनै पनि सक्छ, नहुन पनि सक्छ।
नहुनु पनि सक्छ। जे होस् 1000-1200।
जस बाहिर निस्केर अलिकति खुल्ला दिन भइदियो भने 1000-1200 चाहिँ कमाउनै पर्छ।
आफूले खटे सक्दो होइन
त्यति चाहिँ अब आफू पनि बाँच्नु पर्यो अनि आधी पैसा आफूले घरमा पनि बचाउनु पर्यो।
है, गाह्रो छ।
गाह्रो छ।
र यहाँ चाहिँ तपाईँहरू को को बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ या?
यहाँ तेजिन्दर र म दुईजना बस्छौँ।
ए दुईजना बस्नुहुन्छ है।
ऊ चाहिँ घरमा गइरहेको छ। हिजो अस्ति 2-3 हप्ता सँगै बस्यो।
ए ए
सँगै बस्दाखेरि गीत गाउने बजाउने कति मान्छेलाई उसले त 16-17वटा रेकर्डिङ छ।
तेजेन्द्र भाइले त धेरै गीतहरू पनि निकालिसक्नु भएको छ। उसको त गीतहरू पनि एकदमै निकै सबैले मन पराइदिन्छ, भाइरलै छन् कोही कोही गीतहरू है।
राम्रै छ, राम्रै छ।
र उहाँसँगै हो तपाईँ पनि सङ्गत, उहाँकै सङ्गतमा हो?
सँगसँगै ऊसँगै भोइसअपमा पनि सँगसँगै गएको। ऊ अलिक माथि ब्याटलमा, म चाहिँ ब्याटलमा फ्यालिएँ, ऊ चाहिँ अलिक माथि पुग्यो भोटिङसम्म।
ए अह ए हो हजुर।
भोटिङमा त ऊ पनि हावा तानिगयो। अनि त्यहाँदेखि चाहिँ सँगसँगै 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 हिँड्यो।
ए अहिले सँगसँगै कार्य गर्नुहुन्छ तपाईँहरू है?
पहिले पनि सँगसँगै हिँडेको।
अह
पहिले सुरुको साथी भनेकै सारङ्गी बोकेर हिँड्दाखेरिको भनेकै तेजेन्द्रै हो।
ए दुईजना है।
ऊ मेरो मामाको छोरा पर्छ, आफ्नो आफ्नै हो।
ए तपाईँहरू आफ्नै पर्नुहुन्छ? अह
पहिले सुरुमा सँगसँगै सँगसँगै हिँड्दै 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 गरी त्यहाँदेखि आफू आफू एक एक अब सधैँ दिन सँगसँगै पनि हिँडेर पनि अलिक नपुग्ला कि नहोला कि जस्तो पनि हुँदो रहेछ।
ओहो हो ए त्यो भएर चाहिँ अहिले तपाईँहरू छुट्टा छुट्टै हिँड्नुहुन्छ हो?
छुट्टा छुट्टा अहिले चाहिँ।
अह जस्तै तेजेन्द्र भाइ यहाँ बस्नु होइन, तपाईँ भान्चोकतिर पनि कहिलेकाहीँ देखिन्छ होइन?
अँ अँ हो, त्यसै गर्छु म यतातिर।
अनि तेजेन्द्र भाइ भान्चोकतिर हुँदा तपाईँ यतातिर माथितिर होइन?
जसरी नै मिल्नु पर्यो, दुइटैले कमाउनु पर्ने छ बाँच्नको लागि।
अह हो हो पऱ्यो एकदम एकदम हो।
अनि त्यही भएर कोही बेला सँगसँगै पनि हुन्छ, कोही बेला छुट्टिएर पनि।
अनि ठिक छ त
त्यो छुट्टिनु उयो गर्नु भेट हुनु ठेगानै हुँदैन कि हाम्रो चाहिँ।
है।
अब गाउँ पनि नजिक नजिकै हो दुईजनाको।
अह राम्रो। ए अह
जस्तै मेरोबाट 10 मिनट जति उसकोमा पुगिहाल्छ।
ए अह नजिक नजिकै।
अनि नजिक नजिकै छ, यति र यो चोक जति हो।
र त्यो त्यसै गरी अब होइन यति राम्रो सारङ्गी बजाउनुहुन्छ, गीत पनि मिठो मिठो गाउनुहुन्छ, स्वर पनि राम्रो छ तपाईँको होइन एकदमै, र कमाइ पनि राम्रै रहेछ भनौँ होइन।
हजुर,
दिनको 1000-1500 भन्नु राम्रो कुरो होइन।
त्यति चाहिँ ठिकै छ। अब राम्रो कुरा
लगभग महिनाको 35,000 जति, 30-35 हजार त होइन हुँदो रहेछ। भनेपछि कहिलेकाहीँ चाहिँ यसो विदेशतिर अझै धेरै कमाउनु जाउँ भन्ने लाग्दैन तपाईँलाई
कमाइन्छ। त्यो खै म त सोचै आएन हौ विदेश जाने त।
है?
विदेश गएर पनि सबैले कमाएरै आउँछन् भन्ने ग्यारेन्टी छैन।
हो हो हो
अनि घर गाउँतिर दुख बिमार पऱ्यो, अलिक साह्रो गाह्रो पऱ्यो भने पनि वात्तै आउन सकिँदैन।
सकिँदैन। हो
यसरी भनेपछि त एकदम खुल्ला, आफूलाई केही साह्रो गाह्रो पऱ्यो घरमा गाउँघरमा केही साह्रो गाह्रो पऱ्यो भने लगभग 2-4 घन्टामा घरमा पुग्न सक्ने।
हो
विदेशमा त त्यस्तो हुँदैन।
छैन
उहाँ भनेपछि त अर्काको कब्जामा पुगिन्छ, अर्काको कब्जामा पुगिन्छ।
अब हो। यहाँ भने चाहिँ अब आफ्नै खुसीमा होइन, गर्दा पनि भयो नगर्दा पनि भयो, र विदेशलाई जितेको छ नि त होइन कमाइ पनि।
आफ्नो खुसीले, आफ्नो खुसी नगर्दा पनि भयो। विदेशलाई आँखा त्यति।
अब कतिले त विदेशमा पनि त 30-35 हजार महिनामा कमाउनु सक्दैन भनेदेखि तपाईँले यहाँ होइन महिनाको 30-35 हजार नर्मली कमाइरहनु भएको छ, आफ्नै फ्यामिलीसँग बस्नु पाउनु भएको छ होइन।
तर यस्तो हुँदो रहेछ, नेपालमा कमाएको पैसाले चाहिँ केही गर्न सकिँदैन रहेछ।
हो किन होला त्यस्तो?
महिनाको 20-25 हजार यता यता आफूले कमाइन्छ, त्यसमा 3%, 3-4% आफूले खानु पर्यो, बस्नु पर्यो, अनि घरमा पनि हेर्नु पर्यो।
अह ओहो हो हो
गर्दा गर्दै त्यो पैसा यताउति यताउति गर्दा गर्दै छुट्टी, फेरि अर्को महिना त फेरि अप्ठ्यारै परिरहेको त्यस्तो हुन्छ।
अह भनेपछि जस अलिकति फुर्मास बढी हुन्छन् होइन आफ्नै ठाउँमा, र अब त्यो दिनदिनै कमाइ भएको हुनाले गर्दा पनि त्यो होइन बचाउन अलिकति गाह्रो भएको।
फुर्मास बढी हुन्छ, बचाउन सकिँदैन।
विदेशमा भने चाहिँ अब थोरै भए तापनि एकमुष्ट आयो, महिनामा आयो, त्यही भएर पनि त्यो धेरै देखियो।
एकमुष्ट एकमुष्ट आउँछ, फेरि त्यो पैसा थपक्कै घर पठाइदिइहाल्छ विदेशको मान्छेहरूले, किनकि उनीहरूले पैसा राख्दैन उहाँ।
हो हो हो
अनि त्यो कारण चाहिँ उनीहरूको पैसा धेरै आएको देखिन्छ।
देखियो।
हामीले पनि कमाउनु त त्यति नै कमाएको हो,
त्यसको डबल त्रिपल कमाइरहेछ नि, नेपालमै 50-60 हजार कमाइरहेछ त होइन।
त्यत्रो चाहिँ अलिक नभनौँ, त्यही महिनाको 30-35 चाहिँ कमाएकै हुन्छौँ होला अहिलेसम्म त।
र पनि बचाउनु गाह्रो भइरहेछ।
बचाउन गाह्रो। आफू एकजना बसिन्छ, अब धरानमा बस्यो खायो, खाना सबभन्दा सस्तो छँदैछ, कोठा भाडा महँगो छँदैछ।
ओहो हो ओहो हो
अनि त्यसमा यताउति मेन्टेन गर्दाखेरि गाडी भाडा साडा के गर्यो, बिहान बेलुका चिया खायो, खाजा खायो, खाना खायो,
जस र पनि जस राम्रै छ होइन, खुसीसँग जिन्दगी होइन।
ठिकै छ। नभए पनि महिनाको चाहिँ 15-16 हजार चाहिँ घरमा लगिन्छ, घरमा लगिन्छ, तर घरमा लगेर पनि त्यही खाने नै हो, खाने नै हो।
चोखो भएको छ भनौँ होइन, घरमा खाने नै हो, खानु त पऱ्यो नि त होइन। फेरि नखाई बचाएको त फेरि के सम्पत्ति होइन, खाएर बचेको चाहिँ सम्पत्ति अरे भन्छ नि त होइन। अनि मरेर लानु त केही छैन नि त,
भन्छन् भन्न चाहिँ, तर बाँचेको पो छैन हौ, जति लगे पनि खाँदै।
बचाउने कोसिस गर्नु पर्यो।
एउटा राई र छेत्री बाहुन चाहिँ नजिक नजिकै थियो अरे क्या, एउटा उखान भन्न मन लाग्यो,
हजुर, उखान कहानी सम्झना आयो भनौँ न होइन त्यो।
सम्झना तपाईँले सोधेर।
ओके।
राई र छेत्री बाहुन चाहिँ नजिक नजिकै थियो अरे। राई चाहिँ दिनकै लाँदै खाँदै अब केही काम गर्दै दुःख गर्दै लाँदै खाँदै गर्थ्यो अरे।
हो हो हो।
छेत्री बाहुन चाहिँ लाँदै राख्दै लाँदै राख्दै गर्थ्यो अरे।
अह
अनि अब छेत्री बाहुन त अलिक अब सम्पत्तिवाल भयो।
हो हो हो।
अनि त्यहाँदेखि उसले चाहिँ साथीहरूलाई चाहिँ भन्न थाल्यो अरे, हामी चाहिँ लाँदै खाँदै गरेर सक्छौँ, त्यो छेत्री बाहुनहरू चाहिँ अलिकति अगाडि नै बढ्ने खालको रहेछ, उनीहरू त ल्याउँदै राख्दै ल्याउँदै राख्दै गर्दो रहेछ, हाम्रो त कहिल्यै हुँदैन त्यसरी, हाम्रो त एउटा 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 काममा सकिरहेको हुन्छ, उनीहरूले पनि काम त्यत्तिकै गरिरहेको छ, हामीले जस्तो गरेको छ भन्ने खालको एउटा सुनेको थिएँ, उखान सुनेको थिएँ मैले।
अह अह ओहो हो हो, पक्कै पनि।
अनि मेरो पनि हो त्यस्तै छ, हामी पनि लाँदै खाँदै सक्दैन गरिरहेको
होइन, ठिक छ त होइन। अब खानुको लागि गरिन्छ नि, अब राखेर मात्रै त भएन नि त होइन र।
हो,
त्यो भएको हुनाले खानु पनि पर्छ र थोरै बचत पनि गर्नुपर्छ होइन भोलिको लागि।
बचत पनि गर्नुपर्छ भन्ने चाहिँ हो। अब हेर्दै जाउँ, आधी उमेर त अब चिप्लिन आँटिसकेको, हेर्दा हेर्दै हेर्दा हेर्दै अब कुन बेला कति बेला के हुन्छ थाहा हुँदैन मान्छेको जिन्दगी, र पनि भविष्य राम्रै होस् भन्ने खालको चाहना।
अह त्यो त जिन्दगीको। अह ठिक छ, एकदमै खुसी लाग्यो तपाईँसँग पहिलोचोटि आज कुराकानी भयो होइन। हाम्रो तेजन भाइसँग त कुराकानी हाम्रो भइरहेछ र प्राय र तपाईँसँग आज पहिलोचोटि तपाईँको सबै कुरा म सुन्नु पाइयो होइन, दुःख सुखको।
हजुर
सो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ,
र अहिलेसम्म उमा अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई केही भन्न चाहनुहुन्छ?
हुन्छ, धेरै अब सबैजनाले हेरिदिनुहोस्, मन पराइदिनुहोस्। सारङ्गी बाजा लोप हुन आँटेको बाजा, अहिले गन्धर्व पनि खासै खासै त्यस्तो धेरै छैन नेपालमा, लगभग 35-36 जना मात्रै छ नेपालभरिमा गन्धर्वहरू।
हो हो।
35-36 जना चाहिँ धरान, भेडेटार, इटारी, विराटनगर, दमक, पथरी त्यतिमै चाहिँ रहेको छौँ।
ए अह सीमित।
यता कोसीवारी चाहिँ त्यति छौँ सारङ्गी बजाउने 35-36 जना छौँ कोसीवारी चाहिँ।
ए अह
कोसीदेखि पारी त अब त्यहाँ प्रायः सबैले धेरैले बजाउँछन्, कतिले आफ्नो जात ढाँटेर पनि बजाइरहेका छन्, कतिले अब सिधा सिधी म गन्धर्वै हो भनेर पनि बजाएका छन्।
ओहो
तर पूर्वमा चाहिँ गन्धर्वहरू खासै त्यस्तो धेरै छैन।
यहाँबाट भिडियो ल उज्यालो कहाँबाट आउँछ तिमीबाट हेरेर
सबैले मन पराइदिनुहोस् गन्धर्व सारङ्गी बजाउने। र यहाँ हाम्रो ओसो पारक धरान, हाम्रो यो च्यानल कुन चाहिँ भन्नुभयो,
उमा अनलाइन टिभी,
ल आऊ त्यसो नि यहाँबाट टक्क होइन, उहाँको पनि आओस्,
अनलाइन टिभी, सबैले मन पराइदिनुहोस्, हेरिदिनुहोस्। हुन्छ, धन्यवाद।
धन्यवाद।
मेरो र छोरीको पनि आओस्, एउटा गीत गाउनु लाउँछु दाइले।
र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो भाइसँग मिठो कुराकानी भयो एकदमै, र भाइको दुःख सुखको छोटो मिठो जानकारी दिनुभयो, एकदमै खुसी लाग्यो। हाम्रो तेजेन्द्र भाइको, उहाँ चाहिँ भाइ उहाँहरू। र सो कस्तो लाग्यो दर्शकवृन्द, हजुरहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्म हेरेर बसिदिनु भयो, साथ दिनुभयो। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्, सबैको दिन शुभ रहोस्।